हामी चाहिँ यो स्काई वाकमा छिर्यो है यतातिर। यो चाहिँ भरे घाम आस्ताको हेर्न आएको हामी।
Continue on Barongarup Road for 3 kilometers.
यतातिर सबै हिँडिसकेको हो कि यहाँ त माथि पार्किङ आइपुग्यो हामी। अब यहाँबाट चाहिँ उकालो लाग्ने है, अब कति कति टाइम लाग्छ हेर्नुपर्छ। अब यतै हाल्दै ल हामी चाहिँ ग्यारानाल स्काई वाक हिँड्ने है अब घाम हेर्नलाई। ल झोला सोला पानी सानी बोकेर अब उकालो लाग्यो। भरे मौसमले साथ दियो भने तपाईँहरूलाई घाम मजासँग देखाउँछ घाम डुबेको है। हामीले एकैछिन पुग्छ।
पानी चिया पानीहरू
चिया पानीहरू लिएर जाने भनेर त्यसै के हो।
बोराहरू
ल फेरि यो जङ्गल लाग्यो है अब। यस्तै हो हाम्रो त जङ्गल हिँड्ने खालि यस्तो छ। आज चाहिँ बिहान चाहिँ हामी उता यो सनराइज हेर्न गएको, केमिकल हालेको रहेछ र बाटो बन्द गरेर हेर्न पाइएन, फर्केर आइयो। यो चाहिँ सनराइज डुब्ने अब भोलि जाँदैछ त्यहाँ पनि, भोलि पनि बन्द भएन भने चाहिँ भोलि चाहिँ गइन्छ अनि त्यसमा चाहिँ भिडियो गरौँ ल। अहिले चाहिँ अब मौसम त यस्तै बादल लाग्यो अरे, त्यस्तै हो भने फेरि यो नि हेर्न नपाउने होला। लगभग 1 घन्टाको बाटो हिँड्दा यहाँ आइपुगेको छ। अब चाहिँ 1 घन्टा लाग्छ कि 1 घन्टा लाग्दैन होला। हामी मात्रै छ अहिले, पछाडि आउँदैछ मान्छे त धेरै, कोही माथितिरै छ, गाडी त थुप्रै छ पार्कमा। यस्तो जङ्गल जङ्गल उकालो चढ्ने हो। हामी माथि गएपछि डाँडाभरि राम्रो भ्यू छ भनेछ, अब आएको छैन, अब गएपछि थाहा हुन्छ। बल्ल बल्ल अलिअलि भेटेछ मान्छे, हिँड्दैछ सबै। हामीभन्दा बलियो रहेछ हौ यहाँको मान्छे त, कुदेर हिँडेछ त। ए यहाँ त कोरीको भेडीगोठ जस्तो रहेछ, हिलो हिलो भेडा त देखेन। यो कङ्गारूको भेडीगोठ हो कि यस्तो छ, भुइँमै सबै गिलो छ त। अनि यो कङ्गारूहरूले त होला त पिसाब गरेर।
पानी हो।
पानी मूल भन्ने अब यहाँ हुने कुरा भएन, मूल सबै चिसो छ। हामी कोरी जाँदा यस्तै त थियो त हिलो त्यो भेडीकोटमा, कोरीको यात्रामा त्यस्तो थियो, सेम त्यस्तै छ। यी हिलो चिप्लिने खालको बाटो, बाटो चाहिँ आधा भयो बल्ल, आधाभन्दा बढी। अझै यो घुमघाम जङ्गलमा कति छ बाटो। अहिले त मान्छे भेट्न पनि छोड्यो, चिसो चिसो भएछ। अघि गर्मी भएको थियो, ज्याकेट लगाएर आएको सबैले हेरेको थियो गोराहरूले, अहिले चाहिँ चिसो भएछ। अब आउनेहरूले ओहो यहाँले त बल्लको माल चिने रहेछ भन्ने होला। अब पुरै हिलो छ त यस्तै, यो त कङ्गारू पनि देखेन आज। र यो बुट यहाँ रुख ढाल्दाखेरि बाटो यस्तो भएर अब यसरी काटेर बिच बाटोमा यसरी बाटो बनाइदिएछ। ठुलो रहेछ रुख नि, कत्रो हो यो बुट, जरा हेर्छ। यो त थाम बनाए नि हुन्छ नि, ढालेको यो बुट त
बलियो छ त आफू त।
बलियो हुन्छ नि यसो काठ, यस्तो पुरानो काठ त सबै झऱ्यो। हामी चढ्दैछ, यहाँहरू घाम नहेर्ने रहेछ कि आज, सबै ओह्रालो लाग्यो त, हामी मात्रै हो, हामी नि आइपुग्नु लाग्यो। अब यहाँ त आइपुग्ने आइपुग्ने बेलामा पानी रहेछ, कहाँबाट आयो कुवा छ कि हो, चिप्लिन्छ है राम्रोसँग। आइपुग्न आइपुग्न लाग्यो हामी भ्यूमा, तर पानी रहेछ यहाँ। जङ्गलमा केही देखिन, यो जङ्गलै मात्रै हो। पहिला जङ्गलको त मैले कति भिडियो बनाएर हालिसकेको छु। अब माथि डाइरेक्ट भ्यू। अब चाहिँ त्यो भ्यू हेर्नलाई यो ढुङ्गाभरि माथि जाने है चढेर। अब यहाँनिर चढेर जानुपर्छ। यस्तो चाहिँ ढुङ्गाले, यो चाहिँ हनुमानले खेला हान्दाखेरि अड्काए जस्तो छ, ढुङ्गा हातमा लिएको जस्तो छ। अब चाहिँ यो माथि जाने हो हामी।
यतापट्टि चढेर त्यही भएर यस्तो छ।
मान्छे आएपछि मान्छे जान्दैन, म ज्याकेट लाउँछु।
कहाँ पनि यो ढुङ्गापट्टि
मान्छे
यहाँ त जान नै उक्लिनु पर्छ रहेछ। ओहो डेन्जर रहेछ यो, यस्तो डेन्जर छ है यो पुरै। यो माथि टुप्पामै आउनुपर्छ, ढुङ्गामा समातेर यो काँटी ठोकेको ठाउँतिर समातेर माथि टुप्पामा जाने। यो चुच्चो यस्तो छ। अब माथि भ्यू त देखिहाल्छ। अब यस्तरी यस्तो कुना कुना अघि अब माथि कुना यस्तो फलामहरू ठोक्दैछ। यस्तोमा चाहिँ टेकेर समातेर चार खुट्टा टेकेर आउने हो। यो माथि टुप्पामा गएर भ्यू हेर्ने हो। उडाउला है हावाले, म त एकैछिन चढिहाल्छु। मेरो त लाइफ हो। म नि अब उकालो चढ्दैछु। यहाँ चाहिँ झर्दाखेरि गाह्रो हुन्छ क्या ओर्लिँदा भन्दा। झर्दाखेरि त म बिचमा बसेर के अरे पालो पालो तान्नुपर्छ त्यहाँलाई, यस्तो खतरा रहेछ नि। म पनि चढ्दैछु यहाँ यो उकालोमा है। लड्यो भने त फेरि यहाँ त सिल्प पान्टाइ हो, हात छोड्नु हुन्न। अब आइपुग्नु लाग्यो भने यो झर्ने बेलामा डराउँछ कि अरूभन्दा। म तल बस्छु नि, म स्टे होइन स्टे स्टे झर्ने हो नि त। यस्तो भ्यू। अब यहाँ पनि भ्यू चाहिँ यस्तो है। अब यो पुरै देखिन्छ यहाँबाट। अझै यो टुप्पोमा पनि जुत्ता खोलेर हाम फाल्नुपर्छ माथि जानुलाई, यसो जानलाई। अरू त सक्दैन होला, म चाहिँ सक्छ टुप्पोतिर जान। यतातिर घाम कतापट्टि हो देख्ने? होइन होइन, अहिले डुब्ने बेला यहीँपट्टि हो र।
यता होला नि कि
के त यता हुने हो, उतै हो नि, जता घाम आयो उतै हो नि, घाम गयो उतै। यसरी बनाएको यो मजासँग यस्तो छ है। यो ढुङ्गै ढुङ्गामा चाहिँ बनाएको, ढुङ्गै ढुङ्गामा खोपेर यसरी छ। अब यो माथि सबै हेर्न आएको छ। अब हामी लास्टमा जाने यता उडेर। यो चाहिँ व्हाइट घाम।
कस्तो
म फाँट उतातिर मजासँग देखेछ।
समुद्र पनि देख्छ होइन।
उतातिर जहाँ पनि समुद्र नभन्नु, उतातिर यस्तो देखेछ, यस्तो छ है। अब भरे घाम चाहिँ कतिखेर उस हुन्छ यस्तो हुन्छ। डेन्जर छ यो ढुङ्गा पनि, यो यति अल्को छ ढुङ्गा, यस्तो छ है। यो ढुङ्गै ढुङ्गा छ, भ्यू हेर्ने ठाउँ साह्रै राम्रो छ। तर घाम डुबेको हेर्ने भनेको डरायो यहाँ बेलुकासम्म बस्नलाई। ल अब हामी यहाँ चढ्न लाग्यो। यस्तो छ है चढ्ने ठाउँ, फेरि डेन्जर छ। यस्तोमा समात्दै चढ्ने हो, लड्छ है बिस्तारै। यो यस्तो डन्डी छ, अब यसरी धकाल्ने हो, यसरी तान्नुपर्छ। डेन्जर छ, झर्दा गाह्रो हुन्छ झन्। यहाँ एउटा गएपछि अर्को चाहिँ आउनु सक्दैन, यस्तो टाउको ठोकिन्छ फेरि, बहुत डेन्जर ठाउँ छ यस्तो। यो घाम चाहिँ यो डुबेको हेर्न आएको खास हामी। यस्तो छ ढुङ्गा कोप्चेरो कोप्चेरो यसरी हिँड्नुपर्छ। अब कहाँबाट यो चढ्ने?
सब्जी हो माथि त यहाँ हेर्नु
ल हेर्नु, माथि चढ्ने नि, अब सिँढी सिँढी रहेछ। माथि गएर हेर्ने भयो, यहाँभरि भन्दा माथिबाट आँट देख्छ
अस्ति थपक्कै थियो
के।
रुखहरू।
ए ल अब यो कुनाबाट जाने फेरि। अब डरलाग्दो ठाउँ, ढुङ्गामा यस्तो खोपेर। अब हाम्रो नेपालमा भए केबल कार बनाउने भन्थ्यो,
पैसा तिर्नु छ है।
केबल कार बनाएर के अरे गाह्रो भयो मान्छेलाई भन्थ्यो। यहाँ चाहिँ अब यस्तो महत्त्व हुन्छ नि त, यहाँ यस्तरी जाने महत्त्व हुन्छ।
यहाँ त टेक्नु चाहिँ होला हो।
टेक्ने पनि हो, समात्ने टेक्दै समात्दै गर्ने यो
आऊ खुट्टा पड्किन्छ कि मलाई गाह्रो हुन्छ।
खतरा छ, खतरा हो। आराम छ है, आराम छ।
म हिसाब मेरो हिसाबले
म धकाल्छु नभए
खुट्टा मजाले फेरि भयो।
होइन ल हिँड तान है यसलाई।
कता पनि
गाड्न पनि मजासँग गाडेको छ, यो हल्लिन्न। यो राम्रो छ ठाउँ, बलियो बनाएको, बलियो त।
ल हेर, तान तानेलाई डेन्जर छ, डेन्जर।
कहाँ हुन्छ?
टाउको टाउको टाउको
ए टाउको टाउको यस्तो छ, खतरा छ है हजुर। यहाँ आउँदा अलिक सेफ्टी भएर आउनु।
हिँड्ने हो।
अब यहाँ पनि यो भ्यू हेर्ने, घाम त माथि पनि हेर्ने हो। अब उताको सिन त अहिले गरौँ ल, समातेर है राम्रोसँग राम्रोसँग। यस्तो डेन्जर छ यो माथि जाने हो। ल हामी यो ढुङ्गा चढ्न नि सफल भयो है। अब ढुङ्गा चढ्न सफल भयो। यहाँ पनि देखेको भ्यूहरू, यहाँ पनि राम्रो भ्यू देख्छ यस्तो हो। यहाँ पनि छ एउटा हेर्ने ठाउँ, यो त अब तल नै भयो अलि। यहाँनिर उतातिर छ भ्यूहरू राम्रो छ, यस्तो छ। खतरा खतरा ठाउँ चढिन्छ नि त हौ, कि जङ्गल कि यस्तो डाँडा पाखा। मेरो भ्लगहरू यस्तै यस्तै छ। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। यो चाहिँ सबै ढुङ्गामा चाहिँ यस्तो यो तल चढ्दा नै ढुङ्गै ढुङ्गा यसरी माथि कति बलियोरी गरेछ। आउँदा पनि यस्तै ढुङ्गा ढुङ्गा छ। यो चाहिँ यसरी छ। यो चाहिँ भ्यू पोइन्ट हेर्ने ठाउँ यस्तो। र यहाँ पनि एक राउन्ड हेर्दाखेरि घरहरू छैन, यो सबै फार्मै होला। यो पुरै घाँस रोप्ने, गाई पाल्ने अनि भेडा यस्तै यस्तैहरू सबै। लिची होइन अङ्गुर हो के अरे, अङ्गुर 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 भन्नु यस्तो छ, राम्रो छ। यो भ्यू पोइन्ट अब यहाँ यसरी नै हो हेर्ने, यो जङ्गल। ल अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यो है। यस्तो घाम छ, ल जाउँ। ल अब यहाँबाट फर्किने। अब यो डेन्जर रहेछ, डर लाग्दो रहेछ।
फर्किने कसरी डराएको हो त?
सिलिङ तल ढुङ्गा यस्तो रहेछ। ल जाउँ, खतरा रहेछ।
कसरी फर्किने?
आमामा है यस्तो छ है। यहाँ त डर पनि नलाग्दो रहेछ है, त्यही झुन्डिरहेको छ यार। यहाँ बिचमा हो त्यसरी खै बिचमा बिचमा छेउमा टुप्पोमा होइन, बिचमा बिचमा नि बिचमा झर झर बिचमा टेक, अलि उता बिचमा टेकै टुप्पोमा होइन, टुप्पोमा। अब उसमा समात, डन्डीमा डन्डीमा त्यहाँ होइन, डन्डीमा बिचको डन्डीमा समात न।
छोड्नु।
ल भयो, बिचको डन्डीमा समात, त्यहाँ होइन के बिचमा। हो त्यसरी च्याप्प। ल ल डेन्जर छ है, डेन्जर गाइस, यहाँ त खतरा छ। झर्दा पनि त्यस्तै समाते च्याप्प भह। ल झर झर झर, यहाँ फेरि सेफ्टी दिनु पऱ्यो होला यो डराएर। त्यो
भिडियो गरेको
ल खतरा रहेछ, खतरा।
आधा भयो।
आधा भइसक्यो, अब त लडिहाल्यो भने केही नै हुन्न, त्यति उ छैन क्या।
नहुनु
ल बिस्तारै बिस्तारै बिस्तारै, यो खतरा छ यो यहाँ। ओहो यत्रो ढुङ्गा पनि कत्रो छ त, आमामामा कौन ठुलो छ त यत्रो ढुङ्गा। यो त अझै माथि जरा हो, त्यसको फेद कता छ। यस्तो छ गाइस, खतरा छ। झर झर, यो यसको सातो गयो होला आज। त्यही भएर म माथि बसेको, मलाई पनि पल्टाइदिने भनेर म त बिहान डरेर समातेको, खसिहाल्यो नि डरायो। हजुर है खतरा चालेर आउँछ
झेल पारिदिउँ।
ठ्याक्कै यसमा टेक हो, त्यसमा यता यो त सम्बन्धी नि हो, त्यहाँ सम्बन्धी हो, त्यसरी खतरा ठाउँ है।
यहाँ त धेरै खतरा छैन।
ल यसरी पहिला तल समात, तल तल, ल यहाँ समात, यहाँ तल झर झर, ल झर्के नि हुनु, झर झर, ल समात हो त्यहाँ तल झर, बिस्तारै बिस्तारै चार खुट्टा टेकेर हो नि त यहाँ त यस्तो खतरा।
यहाँ
अब यहाँ टेक्ने, यहाँ टेक, अनि यसरी यहाँ टेक, यहाँ टेक्ने,
यहाँ त हुन्छ, आइ एक ठिक छ, आइ हुन्छ। छैन।
त्यही खुट्टा हो नि त झार्ने त। ल यहाँ टेक। अब म भएपछि त मलाई समात्न, यहाँ टेक, यहाँ यसरी भयो।
त भयो।
ल त ल ल ल आइज, भयो अब।
सानो सानो पर्छ, सानोलाई सानो
ल ल ल आइज, त नि आइज,
पर्दैन।
सानो पर्छ।
अह,
बाबा राख्यौँ।
ल आइज। यहाँ पनि डेन्जर छ है झर्नलाई, खतरा छ। यहाँ सेफ्टी दिँदै लानुपर्छ, चार खुट्टा यहाँ चाहिँ गाह्रो छ।
यहाँ आउँदा पहिला म टाइम लाग्छ।
है। ल झार्नुपर्छ, ए चिप्लिन्छ है, तेरो आमाले झार्न गाह्रो छ भने। ल आइज, उल्टो ल ल आइज, मैले झान्छु क्या, आइज।
उल्टो आउने, उल्टो आउने, उल्टो कि सुल्टो?
ल यहाँसम्म। अँ जसरी उल्टो उल्टो उता उता फर्की, उता फर्किनै पर्छ।
म सुल्टै आउँछु।
अँ सुल्टै आइज पहिला,
त्यो ग्याप छ कि मम्मी? ग्यापमा टेक्नु त।
ग्याप छ क्या यहाँ, म भएपछि त किन
यहाँ
अँ, अझै अझै,
डराउने।
ठुलो छिराउनु
हो यता ग्यापमा छिराउनु,
अँ, अझै तल ग्याप छ।
तर यहाँसम्म म त यहाँ ग्याप दिन्छु।
यहाँसम्म, अँ यहाँसम्म, ए यहाँ टेक्न भयो, हो त्यहाँ टेक्नु। ल अब तल, हो त्यसरी। बहुत खतरा है खतरा, हामी त डरायो। घाम डुबेको हेर्ने भनेको त्यहाँ मान्छे धेरै भयो भने हल्लिन्छ भनेर डरायो, डेन्जर रहेछ।
मलाई आउन पिला चाहिँ आनन्दै भयो। आइपुग्यो। कसरी छ यहाँबाट?
अब त्यहाँबाट त यहीँ टेक्न, ए यहाँ टेक्ने यता।
सुसरी सुसरी।
अरूभन्दा त्यो तल यहाँ त केही हुन सक्न सक्छ, हामी त देख्दैन होला नि है, देख्नु कि देख्दैन होला कि।
खै, यहाँबाट नि यसो हेर्ने भनेको एकचोटि।
अब यो हुन्डुरोमा एकछिन एउटा यहाँ एउटा सानो भ्यू छ हेर्ने ठाउँ, त्यहाँ जाने त्यहाँपट्टि भयो। तपाईँहरूलाई यो सनराइज डुबेको देखाउने भनेको यहाँ मान्छे आएको आएकै गरेर त्यहाँ अलिक डर लाग्यो क्या, त्यो हल्लिँदो रहेछ बेसरी। अनि त्यस्तो ढुङ्गामा त्यसरी गरेको छ, अनि त्यसले गर्दाखेरि अलिकति डर भयो। त्यही भएर हामी चाहिँ झऱ्यो है गाइस, देखाउन सकिएन। देखाउन त पहिला मैले देखाएको त छु त समुद्रभरि एकचोटि। अब यहाँ यस्तै भ्यूहरू हो हेर्ने, तर यो त सिम्पल हो, त्यहाँ चाहिँ डेन्जर भयो, त्यसरी जानुपर्ने गाह्रो छ यहाँ। यस्तो छ, यो एउटा भ्यू छ यहाँ। अब हामी यहाँ चिया खाने हो, अब यहाँ चिया खाने हामी।
ल
त्यो अस्ति उहाँ नेपाली फेस्टिभलमा खाएको जस्तो भयो कि चिसो भएर।
खायो खायो त
त्यो त 5 होला।
ल अब चाहिँ हामी झऱ्यो है, रात रात पनि पऱ्यो, अब ओह्रालो लाग्यो। ल
के रहेछ नि
त्यो बाटो अँधेरो अँधेरो पनि भयो।
पछाडि पनि छ मान्छे
पछाडि पनि छ र, ए छ, एक हुन्छ मान्छे पछाडि ए छ मान्छेहरू।
छ त। अनि त्यो अगाडि पछाडि अगाडि कि
झन् न के हर।
झरियो लाग्यो ओह्रालो, बेसीतिर झरियो, अँधेरै भयो। ल अब हामी आजको यात्रा पनि सिद्धियो। माथि गएर झरेर आउँदाखेरि रातै पऱ्यो, अन्धकार भएछ है। यो म अलिअलि उज्यालो त देखेछ मोबाइलको बत्तीले, रातै पऱ्यो। अब हामी पार्किङ पनि आइपुग्यो। आजको हाम्रो चाहिँ यात्रा चाहिँ लास्ट हो, यति नै हो। अब सिधै घर। यस्तो छ है हाम्रो जिन्दगी। वन जङ्गल, खालि यो घुमघाम जङ्गल हो यो। राति डरलाग्दो छ। अघि अब त्यत्रो टाइम लाग्यो अहिले झर्दाखेरि। अब यस्तै छ यहाँ। अब चोर बाघ भालु नआउँदो रहेछ क्या अरे। अब हिँड्दा चोरहरू नलाग्ने भएपछि अब जति हिँडे पनि केही भएन। यस्तो छ। अब आयो पार्किङ यहाँ। ल मेडिकल बक्स हो कि यो, गाडीहरू पनि रहेछ त अलिअलि।
हामीभन्दा पछाडि कति दुई ग्रुप छ कि हो सानो सानो। ल है हाम्रो यहाँ कटेजको यस्तो छ हालत। यसरी पकाउने हो, खाने हो यहाँ। यो होटल भन्ने कि होटल होइन, कटेज हो। कटेजमा अब यसरी बनाएर आफूले खानुपर्छ। होटलमा भए चाहिँ पाइन्थ्यो। यसरी पकायो खायो अनि हिँड्यो आयो यहाँ सुत्यो। भाँडाहरू सबै यहीँ हुन्छ। यो सामान चाहिँ हामी ल्याउनुपर्छ है यहाँ। यस्तो छ। आज चाहिँ यहाँ यसो मुर्गी कुखुरा चाहिँ अलिकति भुटेर चाहिँ खाउँ भन्ने गरेको छ। यस्तो छ। ल बाई बाई यो कटेज पनि। त्यो हाम्रो यहाँको 2 दिनको बसाइ पनि सकिएर अब हामी जाने। यो यस्तो एकान्तमा छ यो कटेज। कतै कतै घरहरू छ। यो जङ्गलको बिचमा छ के, जङ्गलको बिचमा छ। उता हेर्दाखेरि समुद्र छ छन त अरू केही छैन जङ्गलको बिचमा चाहिँ। अब यस्तो ठाउँमा चाहिँ बसियो है। यो चाहिँ कटेजको नाम चाहिँ यहाँ छ है। हो यस्तो कटेज छ, यस्तो बुटाहरू छ, फुलहरू रोपिदिएको छ, सबै यस्तो छ। राम्रै हो बस्नलाई चाहिँ। अलि डर लाग्ने मान्छेहरू चाहिँ डराउँछ है यहाँ। एउटै दुई तिनजना दुई के अरे छोरी मान्छेहरू मात्रै आउँदाखेरि सबै यस्तो यो फुलहरू सबै घेरेको छ। यो घारी छ यतातिर, सबै राम्रो छ। अब यसलाई चाहिँ बाई बाई। अब हाम्रो 2 दिनको बसाइ यहीँ समाप्त भएर अब फेरि पर्थतिर लागियो।